अब ती यहाँ गर्ने दाताहरूले नै त्यहाँ पनि जति गर्यो नि अहिले त्यो प्राय यहाँ गर्नुहुने दाताहरूकै छ त्यहाँ।
गरेछ। हजुर, हजुर।
अहिले अब अलिकति काम गर्नलाई चाहिँ अब के छ भने त्यही त हो, फाइनेन्सको पनि समस्या छ। छैन त्यहाँ लगानी भनेको हाम्रो लगभग अहिले 15 लाख जस्तो होला।
त्यहाँको के छ? 15। दर्शक मित्रहरू नमस्कार, फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु। म हो निमा पौसुवा र यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसे फायो अनलाइन टिभी। दर्शक मित्र, तपाईँ चिसे फायो अनलाइन टिभी भनेर भिडियो हेर्न सक्नुहुन्छ भने www.chisefayo.com मा गएर समाचार पनि पढ्न सक्नुहुन्छ। त्यसै गरी चिसे फायो मिडियामा गएर फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ र फेसबुक पेजमा तपाईँले फलो गरिदिन सक्नुहुन्छ अनि युट्युब च्यानलमा चाहिँ तपाईँले सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ अनि www.chisefayo.com मा जानुभयो भने चाहिँ समाचार पढ्न सक्नुहुन्छ। दर्शक मित्र, म गत फागुनदेखि गाउँमा आफ्नै मातृभूमि चिसेफायो सिङसालिङतिर गएको थिएँ र लगभग लगभग 4 महिनापछि म धरान उपमहानगरपालिकाको यो ढुंगे कला पार्कमा आएको छु। 4 महिनाको अवधिमा के कस्तो प्रगति भए, किन सुस्ताए, के भइरहेको छ ढुंगे पार्क भन्ने कुरा तपाईँलाई म देखाउन गइरहेको छु। लगभग लगभग 4 महिनाको अवधिमा निकै नै यहाँका मूर्तिहरू बनिसकेको छ। तपाईँलाई ढुंगे कला पार्क भन्ने बित्तिकै यहाँ जीवित व्यक्तित्वहरू, जीवित खेलाडीहरूको प्रतिमाहरू राख्ने गरिएको छ। जस्तै मेयरहरूको साङपाङको पनि छ, खेलाडीहरूको पछिल्लो समयमा चर्चित खेलाडी महिला खेलाडीहरूको पनि छ र यहाँनिर कुलमान घिसिङ, सन्दुक रोहित, त्यसै गरी महावीर पुन लगायत व्यक्तित्व जो जिन्दा व्यक्तित्व, प्रतिभावान व्यक्तित्व, नेपालमा केही न केही गर्नको लागि अगाडि बढिएका व्यक्तित्वहरूको प्रतिमाहरूलाई यहाँ सजाउने काम भएको छ, जुन चाहिँ ढुङ्गामा खोपिएको छ। त्यसै कारणले गर्दाखेरि यसको नाम पनि ढुंगे कला पार्क राखिएको छ। ढुंगे कला पार्क 4 महिनापछि के भइरहेको छ भन्ने कुरा तपाईँलाई अन्तिमसम्म यो भिडियो हेर्नुहोला र यो हेरिसकेपछि तपाईँले के भइरहेको छ, कहाँ भइरहेको छ, कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ 4 महिनापछिको अपडेट तपाईँलाई म दिइरहेको छु। र पहिलोचोटि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने फेरि पनि मैले भने यसलाई सब्सक्राइब गरिदिनु होला। बोल्दा बोल्दै हाम्रो प्रस्तुतिहरू तलमाथि हुनसक्छ, हड्डी नभएको जिब्रो चिप्लिन सक्छ। प्रतिक्रिया लेखिदिनु भयो भने आगामी दिनमा प्रस्तुति गर्दाखेरि फेरि पनि हामीले सच्याउने मौका पाऊँ भन्दै अहिलेलाई भने ढुंगे पार्कको यो भिडियो तपाईँलाई प्रस्तुत गरेको छु, हेर्नुहोला अन्तिमसम्म। यो 4 लेखिएको जुन देखिरहनु भएको छ, यो वडा नम्बर 4 को प्रतीकको रूपमा अङ्क 4 यसलाई अत्यन्त आकर्षक ढङ्गले स्थापना गरिएको छ र यो वडा नम्बर 4 को प्रतीकको रूपमा अब ढुंगे कला पार्कमा सदा सदाका लागि रहनेछ। यो ढुंगे कला पार्कमा कुदिएको भगवान गौतम बुद्धको प्रतिमा यसरी अत्यन्त आकर्षक ढङ्गले खोपिएको छ र यसलाई यही स्थानमा अन्तिम अवस्थामा राख्नका लागि सम्पूर्ण तयारी पनि भइसकेको यहाँलाई देखाउन चाहन्छु। दर्शक मित्र, उद्घाटनको बेला नै यो राष्ट्रिय गान खोपिएको ढुंगे कला पार्कमा सौजन्यको रूपमा आर्टिस्ट ध्रुव कुमार राई, टेमके समीक्षा शिलालेख धरान 8, उहाँले तत्कालीन अवस्थामा यो उद्घाटन गर्दाखेरि नै यसलाई हस्तान्तरण गरिसकेको अवस्था र यसलाई यहीँनिर स्थापना गर्नका लागि सम्पूर्ण अन्तिम तयारी भएको पनि यहाँलाई देखाउन चाहन्छु। दर्शक मित्र, तपाईँलाई मैले अघि नै भनिसकेँ कि जीवित व्यक्तित्वहरूको चित्रकला, मूर्तिहरू, प्रतिमाहरू राखिएको स्थान नै ढुंगे कला पार्क, धरान उपमहानगरपालिका वडा नम्बर 4। र मैले भनिसकेको छु कि खेलाडीहरू, पछिल्लो समयमा चर्चित खेलाडीहरू प्रीति राई अनि साम्बा अनि सविता भण्डारी, उहाँहरूको पनि यसरी कला कुदिएको छ यो ढुंगे कला पार्क धरान उपमहानगरपालिका वडा नम्बर 4 मा। र तपाईँलाई मैले 4 महिनापछिको अपडेट देखाउँदैछु। 4 महिना पछाडि ढुंगे कला पार्कमा के के भइरहेको छ भनेर तपाईँलाई देखाइरहँदाखेरिको अवस्थामा यो दृश्य भनेको चर्चित महिला खेलाडीहरू प्रीति राई लगायतका उहाँहरूको टिमको हो र उहाँहरूको टिमलाई एउटा सम्मान स्वरूप धरानको ढुंगे कला पार्कमा यसरी सजाएर राखिएको छ। दर्शक मित्र, र दर्शक मित्रहरू, उज्यालोका पिता भनेर चिनिने कुलमान घिसिङ, उहाँको पनि यसरी प्रतिमा राखिएको छ र उहाँको प्रतिमा विशेष गरी यसरी चिम भनिन्छ, बल्ब राखिएको छ र बल्बको बिचमा उहाँको मुहार आकृतिलाई यसरी सजाएर राखिएको छ। उज्यालोको प्रतीकको रूपमा, उज्यालोको पिताको रूपमा कुलमान घिसिङलाई पनि ढुङ्गे पार्कमा यसरी सजाएर राखिएको हामी देख्न सक्छौँ दर्शक मित्र। अनि यो अर्का व्यक्तित्व हुनुहुन्छ सन्दुक रुइत, आँखाको नानी जो लेन्स नेपालमा उत्पादन गरिएर हजारौँ हजार आँखा नदेख्ने व्यक्ति बिरामीहरू, जसले संसार नै अँध्यारो बनाएका व्यक्ति, गुमाएका व्यक्ति, जसलाई सन्दुक रुइतले संसार पुनः हेर्ने बनाएको एउटा सम्मान स्वरूप आँखाको चित्र, त्यो भित्र सन्दुक रुइतलाई यसरी कलात्मक रूपमा प्रस्तुत गरिएको छ र यो ढुङ्गे कलाको अर्को एउटा आकर्षणको केन्द्रबिन्दु रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यसभन्दा अगाडि भर्खरै खोप्दै गरेको तपाईँलाई मैले देखाएको थिएँ भने अब यसलाई अन्तिम रूप दिने कामहरू करिब करिब तयारी भइसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यो भनेको सन्दुक रुइत आँखाको क्षेत्रमा योगदान पुर्याउनु हुने जीवित व्यक्तित्वको लागि सम्मान स्वरूप धरानको ढुंगे कला पार्कमा सजाइएको हामी देख्न सक्छौँ। यसरी फेरि पनि मैले तपाईँलाई जोड्न चाहे, नेपाललाई देश विदेशमा चिनाउने मध्येमा खेलाडीहरू पनि हुनुहुन्छ र खेलाडीहरू मध्येमा यसभन्दा अगाडि मैले तपाईँलाई महिला फुटबल खेलाडीहरूको प्रतिमा राखेको देखाएँ भने अहिले तपाईँ हेर्दै हुनुहुन्छ पुरुष क्रिकेट खेलाडीहरू जसको हातमा ब्याट बोकिरहेको छ, जसले विश्वमा नेपाललाई चिनाउने कामहरू भइरहेको छ र उहाँहरूको सम्मान स्वरूप फेरि पनि ढुंगे कला पार्क धरानमा यसरी प्रतिमाहरू राखिएको हामी देख्न सक्छौँ। र नेपालमा यसभन्दा अगाडि महाराजा धीराजाहरूको श्री 5 महाराज धीराज भनेर तत्कालीन राजा महाराजाहरूको मात्र प्रतिमा राख्ने गरिन्थ्यो। यदि प्रतिमा राख्नु पर्यो भने बितिसकेका मरणोपरान्त मात्र राख्ने चलन थियो भने धरान उपमहानगरपालिकामा अब सम्मान स्वरूप जसले देशका लागि नाम चिनाउने, देश विदेशमा नाम चिनाउने व्यक्तित्वहरूलाई सम्मान स्वरूप ढुंगे कला पार्कमा यसरी ढुङ्गामा कला कुदिएर उहाँहरूको मुहार आकृति बनाएर सम्मान स्वरूप सजाउने कामहरू भइरहेको यहाँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु। यो दृश्य नेपाललाई देश विदेशमा चिनाउने क्रिकेट खेलाडीहरूको प्रतिमा यसरी सजाएर राखिएको हामी देख्न सक्छौँ। अनि दर्शक मित्रहरू, यति बेला वीरगञ्जमा रहेको जुन नेपाल सरकारबाट तत्कालीन अवस्थामा कवाडीको अवस्थामा पुर्याइएको वीरगञ्ज कृषि औजार कारखाना, जसलाई जगाउनका लागि, जसलाई पुनः सञ्चालन गर्नका लागि भनेर महावीर पुन देश विदेशमा उहाँको आत्मकथाको किताब बिक्री वितरण गरिरहेको अवस्था छ। यति बेला महावीर पुन धरान उपमहानगरपछि मोरङ विराटनगर हुँदै झापा जिल्लाको दमकमा पुगिसकेको छ। उहाँले झापा जिल्लाको दमकमा पुस्तक बिक्री वितरण गरिरहँदाखेरिको अवस्थामा धरान उपमहानगरपालिकामा उहाँको सम्मान स्वरूप उहाँको किताबको आकृति खोपिएको छ र किताबको आकृतिमा उहाँको मुहार आकृति पनि यसरी राखिएको छ। नेपाललाई अगाडि बढाउनका लागि डाक्टर महावीर पुनको योगदान अतुलनीय छ र उहाँको योगदानलाई कदर गर्दै धरान उपमहानगरपालिकाको ढुंगे कला पार्कमा फेरि पनि उहाँको प्रतिमा ढुङ्गामा खोपिएर सम्मान स्वरूप यसरी राखिएको हामी देख्न सक्छौँ। यसरी मूर्तिहरू राख्नका लागि आधारहरू तयार पारिरहेको छ भने ढुङ्गे पार्कमा यसरी यत्रतत्र छरपष्ट रूपमा मूर्तिहरू हामी देख्न सक्छौँ। अब यसलाई केही दिनपछि स्थापना गर्ने भन्ने कुरो आइरहेको छ, तथापि दाताको भरमा मात्र यी कामहरू भइरहेको कारणले गर्दाखेरि पनि दाताबाट फेरि पनि सहयोगहरूको अपेक्षा गरिएको छ र दाताकै भरमा यस्ता कामहरू भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र राष्ट्रिय विभूतिको रूपमा चिनिएका श्रीजङ्गा थेबे हुनुहुन्छ र उहाँको पनि यसरी यो ढुंगे कला पार्कमा राखिएको छ। पक्कै पनि उहाँ एउटा राष्ट्रिय विभूतिको रूपमा चिनिनुहुन्छ र उहाँलाई पनि ढुंगे कला पार्कमा यसरी स्थान दिएको हामी देख्न सक्छौँ। दर्शक मित्र, यति बेला धरान उपमहानगरपालिका मात्र नभइकन देशभित्र मात्र नभइकन संसारभर नै चर्चामा रहेको मेयर हर्क साङपाङ, जसले आफू मेयर भइसकेपछि लगत्तै खानेपानी धराने जनतालाई खुवाउँछु भनेर अगाडि बढिएको कुरा र ढुङ्गा बोकेर ढुङ्गे मेयर समेतको नामले चिनिएको व्यक्ति मेयर हर्क साङपाङको प्रतिमालाई पनि यहाँ राखिएको छ र उहाँको काँधमा ढुङ्गा बोकिरहेको प्रतिमा छ। साइडमा यसरी हात्ती माइकलाई पनि सजाइएको छ। यसरी जीवित व्यक्ति मध्येमा फेरि पनि मेयर हर्क साङपाङ पनि रहेको हुँदा उहाँको प्रतिमालाई पनि ढुंगे कला पार्कमा यसरी स्थान दिएको हामी पाउन सक्छौँ। र अझै बाँकी छ। यसरी अगाडिपट्टि उहाँहरूको प्रतिमा राखिएको छ भने पछाडिपट्टि उहाँहरूको बारेमा लेख्ने एउटा डायरी हुन्छ, त्यो डायरीको रूपमा पनि तयार भएको छ। पक्का पनि यहाँ लेखिसकेको छ लेख्न चाहिँ, तर यसलाई पक्का पनि पेन्टिङ गरिसकेपछि अझ यसलाई। अनि अर्का एउटा चर्चित व्यक्तित्व हुनुहुन्छ फागुनन्द, जो किराँत धर्मदेखि चर्चामा रहेको व्यक्तित्व हुनुहुन्छ। फागुनन्दको प्रतिमा पनि ढुङ्गामा यसरी खोपिएर उहाँलाई पनि सजाइएको छ। विशेष गरी यसरी नेपालमा रहेका चर्चित व्यक्तित्वहरू जसले समाज सुधारको लागि केही न केही योगदान दिएका व्यक्तिहरूको प्रतिमालाई ढुङ्गामा खोपिएर यो ढुंगे कला पार्कमा सजाउने काम भइरहेको फेरि पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यो प्रतिमाको नाम स्पष्ट देखिएको छैन र मैले आयोजकलाई पनि सोध्ने भएको छुइनँ कि मैले 4 महिनापछि तपाईँहरूलाई अपडेट गराउँदैछु। तर सरसर्ती हेर्दाखेरि सगरमाथा आरोही पहिलो महिला हुनुहुन्छ पासाङ लामु शेर्पा। यो मुखाकृति हेर्दाखेरि पक्कै पनि पासाङ लामु शेर्पाको यो प्रतिमा हुनुपर्छ मैले अनुमान लगाएँ। अर्को भिडियोमा फेरि पनि तपाईँलाई थप यसलाई स्पष्ट जानकारी गराउनेछु कि, तर तत्कालको लागि मैले हेर्दाखेरि प्रथम महिला आरोही सगरमाथा आरोही पासाङ लामु शेर्पाको प्रतिमा हुनसक्छ। र यसरी चर्चित व्यक्तित्वहरू जो जीवित हुनुहुन्छ, जो मृत्यु भएर गइसक्नु भएको छ, जसले नेपालको नाम स्वदेशमा मात्र नभइकन विदेशमा समेत चिनाउनु भएको छ, उहाँहरूलाई सम्मान स्वरूप ढुंगे कला पार्कमा यसरी सजाउने कामहरू भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शक मित्रहरू, मैले तपाईँलाई यो मूर्तिकला देखाउने क्रममा बारम्बार भन्दै आइरहेको छु कि यहाँ चर्चित व्यक्तित्वहरू, खेलाडीहरूको प्रतिमाहरू राखिएको छ र यो तपाईँले देखिरहनु भएको छ कि नेपालमा मात्र नभइकन विदेशमा प्रख्यात रहनुभएका चर्चित खेलाडी किरण चेम्जोङ राष्ट्रिय फुटबल क्याप्टेनको रूपमा पनि चिनिन्छ र उहाँको हातमा बल अनि ग्लोभ्सलाई रहेको र बललाई समाइरहेको अवस्थामा यो आकृति स्थापना गरिएको छ र खेलाडीहरूलाई सम्मान स्वरूप यसरी ढुंगे कला पार्कमा स्थान दिनुभएको छ। किरण चेम्जोङको आकृतिले पक्कै पनि खेल जगतमा रहेका व्यक्तित्वहरू, खेलाडीहरूको शिर यो कला पार्कले उच्च राख्नेछ भन्ने हामी फेरि पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यो दृश्य हो राष्ट्रिय फुटबल क्याप्टेन किरण चेम्जोङको र किरण चेम्जोङ यति बेला गोलकिपरको रूपमा खेलेर आउँदै हुनुहुन्छ, खेल्दै हुनुहुन्छ र उहाँको सम्मान स्वरूप यो ढुंगे कला पार्कमा उहाँ जीवित हुनुहुन्छ, तथापि उहाँको सम्मान स्वरूप यसरी ढुङ्गामा कला सहित उहाँको प्रतिमा राखिएको हामी देख्न सक्छौँ। नेपालमा रहेका आदिवासी समुदायहरूले प्रचलनमा ल्याउने पूजाआजा मात्र नभइकन मर्दा पर्दा समेत प्रयोगमा ल्याउने एउटा चिन्डो भनिन्छ यो खस नेपाली भाषामा, अनि कसैले यसलाई वाबु भनेर पनि चिन्छ र हामी यसलाई चाहिँ कुहो भनेर चिन्छौँ। सम्पूर्ण आदिवासी भूमिपुत्र मूलवासीहरूले प्रयोगमा ल्याउने वाबु चिन्डो कुहोको पनि यहाँ प्रतिमा स्थापना गरिएको छ र यो एउटा कला पार्क, ढुंगे कला पार्क अत्यन्त आकर्षक। यसलाई अन्तिम समय बनाइसकेपछिको अवस्थामा यो हेर्न लायकको, घुम्न लायकको हुनेछ भन्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यसरी बनाइएको जुन कला आकृति, स्तम्भ जे भनिए पनि यसको बेसहरू यसरी बनाएर राखिएको छ र अन्तिम रूप दिइसकेपछि यी बेसहरूमाथि राखिसकेपछि अनि तपाईँ घुम्न आउनुभयो भने सरर यो स्थानहरूमा हेर्न सक्नुहुनेछ। साथसाथै उहाँहरूको विषयमा पछाडिपट्टि लेखिएको हुनेछ कि कुन व्यक्ति कुन क्षेत्रमा योगदान दिएको भन्ने कुरोहरू पनि तपाईँले जानकारी पाउनुहुनेछ। र एवं रूपले नेपालमा मात्र नभइकन यो बाहिरी देशमा पनि एउटा जीवित व्यक्तित्वहरूको प्रतिमा राखिएर बनाइएको पार्कको रूपमा धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4 मा एउटा पार्क छ, जहाँ ढुंगे कला पार्क, जहाँ जीवित व्यक्तित्वको बढी से बढी जसले नेपाललाई चिनाए, नेपालभन्दा बाहिर देशमा चिनाउने काम गरे, उहाँहरूको सम्मान स्वरूप यी पार्कहरूमा प्रतिमा स्थापना गरेर उहाँहरूलाई सम्मान दिएको छ। यसको कारणले गर्दाखेरि आगामी पिँढीहरू मात्र नभइकन देश विदेशमा नेपाललाई चिनाउने। यति बेला हाम्रो सामु हुनुहुन्छ मूर्तिकार रोजनजी, यहाँलाई हामी धारापानी अनलाइन अनि चिसेपाई मिडियामा स्वागत छ।
स्वागत छ, नमस्ते।
यति बेला हामी श्रम संस्कृति पार्कमा छौँ, तथापि हामी चाहिँ वडा नम्बर 4 मा रहेको ढुङ्गे पार्कको विषयमा कुराकानी गर्न गइरहेछौँ। ढुङ्गे पार्क यति बेला कहाँ पुगिरहेछ, के भइरहेछ, सरस्वती जानकारी गराइदिनुहोस् न।
ढुङ्गे पार्कको विषयमा चासो राखिदिनु भएकोमा, वरि चिन्ता लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you. त्यहाँको काम अहिले अलिकति हामी सबैजना अलिकति व्यस्त भएर पनि, अनि मुख्य कारण अब त्यहाँनिर सरकारी लगानी पनि छैन होइन, अनि अब दाताहरूले पनि अब कति सहयोग गरून्, यहाँ यत्रो बनाइदिइसक्यो, पाइपमा खर्च गरेर कति करोडको दुईचोटि पाइप ल्याइदिइसक्नुभयो। अब ती यहाँ गर्ने दाताहरूले नै त्यहाँ पनि जति गर्यो नि अहिले, त्यो प्राय यहाँ गर्नुहुने दाताहरूकै छ त्यहाँ अहिले जति पनि काम भइरहेको काम चाहिँ त्यस्तो भएर निर्माण भएको।
गरिरहेछ। हजुर हजुर।
अनि अब अलिकति काम गर्नलाई चाहिँ अब के छ भने त्यही त हो, फाइनेन्सको पनि समस्या छ। त्यसले गर्दा हामी अब श्रमदान गरिरहेछौँ, काम त भइरहेको छ। अहिले अलिक दिन भयो काम चाहिँ स्टप भइरहेछ। अब त्यो जति माथि काम गर्ने अरू स्ट्यान्डहरू स्ट्याचुहरू राख्ने बनाइसक्यौँ, अनि अरू कामहरू अब थोरै सम्पन्न गर्नुपर्ने छ। अब त्यो आर्थिकको समस्या पनि हो।
भनेपछि जुन दाताहरूले दिनुभयो त्यो दाताहरूले दिनुभएको आर्थिक सहयोगकोबाट कामहरू सम्पन्न गरिसकेको छ।
सकिसक्यो र हाम्रो खर्च पनि बढी नै आइसक्यो कि अब त्यहाँ हामीले चाहिँ के छ भने पहिला जसले दिनुभएको अब त्यो उहाँहरूको दाताहरूको नाममा त्यो बनेको संरचनाहरू त्यहाँ उहाँहरूको नाम गरिदिँदैछु। जस्तो एउटा स्ट्याचुमा कसैले एकजनाको नाम आएको छ, अलिकति उहाँले बढी दिनुभएको छ होइन, एकजनाले स्पोन्सर भयो उहाँको, अनि कसैमा चाहिँ 4जना मिलाएर, कसै 5जना मिलाएर उहाँले जसले 20-25 हजार दिनुभएको छ उहाँले त्यसरी राख्दै गएको छौँ।
हजुर। ए
त्यो तरिकाले छ। अब लगभग अहिले हामी केही समयपछि अब नाम भत्ताभर राख्दैछु त्यहाँ, त्यसपछि चाहिँ अब त्यो पनि हस्तान्तरण गर्नुपर्नेछ।
हजुर। अहिलेसम्म त्यहाँ लगानी भएको कति जति छ, के छ त्यस्तो तथ्याङ्क के छ?
धेर छैन त्यहाँ लगानी भनेको हाम्रो लगभग अहिले 15 लाख जस्तो होला।
15 लाख जस्तो।
त्यति। किनभने कलाकारहरूले चाहिँ अब पहिलो चरणमा चाहिँ सबैले श्रमदान गरिदिनु भएको हुनाले अलिक सहज भयो।
15 लाख जस्तो।
अनि दोस्रो चरणमा चाहिँ हामीले प्रायः सबै उहाँहरूको चाहिँ ठुलो पनि बन्नुपर्छ नि त कलाकारहरूको, अनि उहाँहरूलाई पनि र पनि केही चाहिँ श्रमै गर्नुभएको छ।
हजुर।
अब पुरा आर्टको कलाको मूल्य हामीले दिन सकेनौँ र उनीहरूलाई चाहिँ अब एउटा आधी खर्च भए पनि हामीले कलाको उहाँहरूले गर्नुभएको मिहिनेतलाई त्यसरी काम गरेको हुनाले पनि अलिकति खर्च बढ्यो र त्यसलाई राख्नेदेखि लिएर विविध कुराहरू अब सामग्री त्यो टुल्सहरू ग्राइन्डरदेखि लिएर मेसिन सबै आर्टिस्टहरूलाई फेरि हामीले नै प्रोभाइड गर्ने हो नि त।
हजुर। हजुर।
त्यसो गर्दा पनि आर्थिक समस्या नै हो।
अब 15 लाख रुपियाँ खर्च गरिँदाखेरि अवस्थामा अब त्यसलाई व्यवस्थापन गर्नको लागि अथवा फिनिसिङ गर्नका लागि जुन कुदिएको मूर्तिहरू छ, स्ट्याचुहरू छ, त्यसलाई फिनिसिङ गरेर स्थापना गर्नका लागि आवश्यक पर्ने जुन आर्थिक कतिसम्म अनुमानित?
अब हामीले धेरै कामहरू त गर्नु छ, सबै कामहरू गर्न पनि अब सम्भव छैन। त्यहाँनिर हामीले त्यो गेट पनि बनाइदिनु पर्ने छ, टोइलेट बनाउनु पर्ने छ, अनि त्यो छाजनहरू बस्ने अब दाताहरूले आफ्नै अब यहाँ जस्तै अब चौतारा चाहेर छाजनवाला भन्नुभयो भने उहाँले त्यो ठाउँ त्यहाँ पनि छ, त्यो पनि गर्न सक्नुभयो। अनि अरू अब भनेको चाहिँ त्यो मूर्तिहरू बनाउने कुरामा चाहिँ हामीले अहिले लगभग त्यसलाई चाहिँ उनै गरेको छौँ, अब क्लोजै गरेको।
अहिले
ए
त्यो पनि अब हामीले हाम्रो चाहनाले यो फलानाको त्यो फलानाको रोजेर होइन, किनकि कतिले उहाँहरूको मात्रै फलानाको बनायो फलानाको भन्छ, तर त्यो चाहिँ दाताहरूले स्वइच्छाले यहाँ चौतारा बनाए चाहिँ म फलानाको गरिदिन्छु, अब के अरे हाम्रो खेलाडीहरूको फलानाले म गरिदिन्छु,
हजुर
हजुर,
अर्को उको आर्टिस्टहरूको म गर्छु, अब त्यो के अरे राजकुमार राईको म गरिदिन्छु, उहाँले नै गरिदिनु भएर हामीले चाहिँ
सजिलो भयो।
सहजीकरण पनि गरिदिनु भयो। र त्यही पैसाले हामीले आधा खर्च आर्टिस्टलाई दियौँ, आधा खर्चले चाहिँ अनि त्यसलाई बेस बनाउनेदेखि लिएर सम्पूर्ण खर्चहरूलाई त्यसरी मेन्टेन गरेर काम गरेको। अब तपाईँले भने जस्तै अब हामीलाई धेरै खर्च त अब हुन्छ, तर तत्काल हामीलाई त्यो मूर्तिहरू त राखिसक्यौँ, तर त्यसलाई चाहिँ अब कम्पाउन्डिङ हल्का दिँदै दिँदै लानको लागि र कम्प्लिट गर्नको लागि त्यही अब अलिअलि दाताहरू जुट्नु भयो भने त हुन्छ।
अब यसरी दाताको भर परेर मात्र त भएन होला। जस्तै अब चालु आर्थिक वर्ष सकिसकेको छ, नयाँ आर्थिक वर्ष सुरुवात भइरहँदाखेरिको अवस्थामा सङ्घीय सरकारको पर्यटन मन्त्रालय, त्यसै गरी प्रदेश सरकारको पर्यटन मन्त्रालय त्यस्ताहरू छन्, त्यतातिर तपाईँहरूले के कस्तो प्रपोजलहरू हाल्नुभयो, कस्तो कस्तो हुँदैछ?
त्यो चाहिँ गरेको छैन। अब त्यहाँनिर मेन हाम्रो वडा अध्यक्ष धनबहादुर सर हुनुहुन्छ, अब उहाँले चाहनुभयो भने त अब पर्यटन बोर्डतिर सङ्घीय सरकार जानु सक्नुहुन्छ, यो ठाउँमा यस्तो छ भनेर होइन।
हजुर हजुर हजुर
उहाँकै वडाबाट पनि त केही छुट्याउनु सक्नु होला होइन, आफ्नै ठाउँमा केही त 5-6 लाख त छुट्याउनु सकिएला नर्मल, त्यो उहाँकोमा छ कि। त्यसले गर्दा अब हामीले त अब त्यो सरकारमा गएर त्यो बनाइदिने त्यो गरिदिने पनि हामी अब नसक्ने अवस्था होइन, अब त्यो अब आफ्नो आफ्नो काम हुन्छ नि त।
हजुर।
अनि हामीले जति सक्छौँ त्यति गरिदिने भनेर काम गरिरहेको,
भनेपछि सरकारसँग ढोका ढकढकाउने पाटो भनेको वडा अध्यक्ष हुनुहुन्छ, उहाँले गर्नुपर्ने हो या गर्नुभयो या भएन त्यो थाहा भएन।
उहाँले गर्ने हो। अब हामी त अब के छ भने त्यहाँनिर रोजर अनि भैरव
हजुर।
हजुर
अब भनौँ त्यति हो त्यो काम गर्ने। हामीले चाहिँ यो जस्तै बनाएर चाहिँ हामी नगरलाई वडालाई दिने हो, बुझाउने हो, त्यो हिसाबले काम गरेको, त्यही शर्तमा नै काम गरिरहेको छौँ।
हजुर।
अब वडा अध्यक्षले अब बाँकी कामहरू चाहिँ कसरी गर्ने, उहाँले पनि एउटा अब अवस्था त्यस्तो छ, उहाँलाई पनि अवगतै छ कि, त्यसले गर्दा उहाँले पनि केही चासो चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर हजुर
कतै के गर्नु भने अथवा नगरकै पैसा पनि लाएर के भयो त, वार्डकै पैसा पनि होइन, आफ्नै ठाउँ।
हजुर
अब अरू काम पो त श्रमदाता र दाताले गरिदियो, सबै दाताको पनि आश गर्नुहुन्न नि त, सरकारको पनि त आफ्नो सरकारी निकायमा हुँदाखेरि आफ्नो पनि त त्यहाँनिर त पहुँच हुन्छ नि त, आफ्नो पनि त यसो गर्नुभयो भन्ने डिसिजन दिन सकिन्छ, त्यो उहाँको पार्ट हो, उहाँले गर्नु पनि हुन्छ कि।
हजुर हजुर
अब अन्तिम अवस्थामा सबै दातालाई त गर्नु सक्ने अवस्था भएन, हामीले पनि कम्प्लिट गरेर बुझाउँ भनेर पनि सम्भव नहुँदो रहेछ,
हजुर हजुर।
हजुर हजुर
त्यस्तो छ।
हुन्छ, जानकारीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद,
यहाँलाई।
हस् हस्
तपाईँहरूको साथ र सहयोग यसै नै भइरहोस्।
हुन्छ।